ख्याउरोले अङ्गुर टिप्न नसकेपछि अङ्गुर अमिलो छ भने जस्तै आफूले विकास गर्न नसकेपछि रास्वपाले पनि विकास गर्न सक्दैन, रास्वपा पनि हामी जस्तै झुर पार्टी हो भनेर प्रचार प्रसार गर्नमा एक थरी व्यस्त छन्। अहिले ठुला दल भनाउँदाका कार्यकर्ता र केही नेताहरूको ध्यान केमा मात्रै छ भन्दाखेरि रास्वपाले कतिखेर गल्ती गर्ला र यो बारेमा प्रचार गर्न पाए हुन्थ्यो भनेर रास्वपालाई हेर्दा हेर्दा आफू रित्तिसकेको थाहा नहुन सक्छ है। त्यस कारणले गर्दाखेरि आफ्नो राम्रो काम के छ त्यो सुनाउँदै हेर्नुहोस् न। भनौँ भने फेरि राम्रो काम त खासै त्यति देखिया त छैन, उही आसेपासेको उन्नति प्रगति बाहेक। भनिसकेपछि खालि रास्वपा भएन, रास्वपाका मान्छे यस्तो, रास्वपाका मान्छे उस्तो, रास्वपाका मान्छेको चाहिँ काखी गनाउँछ, रास्वपाको मान्छेको दिशा पनि गनाउँछ भन्ने किसिमका मनगढन्ते काल्पनिक तर्कहरू मात्रै पेश गरेर हुँदैन। एकचोटि हेर्न पर्यो, जनतालाई हेर्न मन लागिरहेछ नि त, कुन दलमा जाने कुन चिन्हमा भोट हाल्ने भन्ने त मान्छेको स्वतन्त्रताको कुरा हो, संविधान प्रदत्त हक हो नि त। रास्वपामा प्रवेश गर्यो भने त त्यो मान्छे खत्तम थियो, यता काङ्ग्रेस पनि बिगारेको थियो, त्यस कारणले गर्दाखेरि रास्वपामा गएको। त्यो एमालेमा हुँदै त्यो अवसरवादी थियो, त्यस कारणले गर्दा रास्वपामा गएको होइन। फुटबल खेलाडीहरू पनि त कहिलेकाहीँ चाहिँ यता रियल मेड्रिडबाट चाहिँ चेल्सीमा जान्छन्, उताबाट म्यान्चेस्टर युनाइटेडमा जान्छन् भनेपछि यता बिग्रेर उता गएकै हो भन्ने हुन्छ र। त्यो अन्दाज के, त्यो आत्तिएर के, त्यो जलन के, लौ न रास्वपाले किन जनताको मन जितिरहेछ, जति रास्वपाको यहाँ विरोध भइरहेछ त्यति जनता फेरि रास्वपातिर गइरहेका छन्। अब उपनिर्वाचनको लागि एकजना डाक्टर साहब चयन हुनुभयो रास्वपाबाट, यसका दुईटी श्रीमती छन् भनेर चाहिँ आइसक्यो समाचार। उता रास्वपा पार्टीभित्र फेरि उजुरी गर्ने भन्ने चाहिँ जुन उनीहरूको चाहिँ एउटा प्रावधान छ, त्यहाँ उजुरी परेकै छैन, फेरि अरूलाई थाहा भइसक्दो रहेछ क्या। आफ्नो कुरो थाहा हुँदैन यहाँ, अर्काको कुरो ठ्याक्कै थाहा भए जस्तो देखे जस्तो न्यायाधीश, एक थरी पत्रिका पनि न्यायाधीशै बन्छन्। मिडियाले त माध्यमको मिडियमको मात्रै काम गरे हुन्छ नि त, किन तोक्न पर्यो कि विचार भनेर विचार स्तम्भ लेख्न पर्यो? समाचार पनि एकदम एकपक्षीय रूपमा के। उतापट्टि उम्मेदवार चयन हुन पाएन, दुईटी श्रीमतीको भनेर फोटोसहित आइसक्यो। हो कि होइन कि, के आधारमा हो भन्ने, कसैले भनेको आधारमा हो भन्दै चाहिँ समाचारमा एकैचोटि ल्याइहाल्ने हो कि होइन, त्यसको छानबिन हुनुपर्छ कि पर्दैन? सत्य तथ्य निष्पक्ष भन्ने सूत्र कहाँ गयो मिडियाको? त्यस कारणले गर्दाखेरि मैले फेरि कसैको पक्षमा बोलेको होइन, मलाई लागेको कुरा मेरो विचार मात्रै व्यक्त गरेँ, म कुनै पार्टीको पनि होइन। हुन्छ नि, कुनै पार्टीको नभइकन पनि अति नै खेलमा पनि त एउटाले फल गरिरहेछ भने जे भए पनि फल यस्तो खेल्न नहुने हो भने जस्तै त हो नि। त्यस कारणले गर्दाखेरि पहिला आफ्नो के हो, आफ्नो राम्रो कुरा राख्नुहोस्, आफू राम्रो काम गर्नुहोस्, राम्रो गरेर अरूलाई तान्ने कि अर्कालाई चाहिँ अर्काको खुट्टा काटेर अर्कालाई होचो बनाउन खोज्ने? आफू अग्लो हुनुहोस् न, होइन, आफ्नो सङ्ख्या बढाउनुहोस् न, अर्काको काट्न खोजेर चाहिँ घटाएर त्यसको भन्दा मेरो धेरै छ भनेर चाहिँ किन भन्न खोज्ने? त्यस कारणले गर्दा अरू ठुला दलहरूले तपाईँहरूले जनताको मन जित्नको लागि के गर्नुपर्छ त्यो गर्नुहोस्, होइन? खालि रास्वपाको खेदो खनेर मात्र नबस्नुहोस्। अर्काको कुरा काट्ने समयमा आफूले राम्रो काम गर्नुहोस् न। अर्काको कुरा काट्दा काट्दै आफ्नो राम्रो काम गर्ने समय नै छैन, अनि कहाँबाट हुन्छ त नि? कुरो यही हो। अब भिडियो मन परे सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। नमस्ते।